नमस्ते, मलाई सबैले विपना दिदी, ओट्स हामी दुधसँग मात्र खान्छौँ, सल्टेड जुन भेजिटेबल हालेर ओट्स कसरी खानुहुन्छ हजुर भनेर मलाई धेरैले सोध्नु भएको थियो। त्यो भएको हुनाले मैले सर्ट एउटा भिडियो बनाएको छु, ओट्स कसरी बनाउने र के गर्ने भनेर म हजुरहरूलाई देखाउँछु। आधी चम्चा जति अलिभ ओइल हालेँ। अलिभ ओइल हालेपछि जिरा हालेर आफूलाई प्याज अलिकति भुटेर आफूलाई मनपर्ने सबै भेजिटेबलहरू र सबै मसलादानीमा भएको मसलाहरू हालेर यसलाई एकछिन 2 मिनट जति छोपिदिने। छोपिसकेपछि फेरि यसलाई ओट्स हालेर मैले ओट्समाथि चाहिँ ओट्स डुब्ने गरी पानी हालेको छु र यसै ओट्स पनि 2-3 मिनटपछि यो पाक्छ। हेर्नुहोस् त यहाँ पाकिसक्यो। यसपछि म लस्सी बनाउँदैछु। मोहीमा चाहिँ दहीमाथि बिरे नुन र यो भुटेको जिरा हालेको छु। त्यसपछि मोही पनि तयार भयो। मेरो ब्रेकफास्ट तयार भयो। आज मैले मोही यसमा आइस हालेर पनि खान सक्नुहुन्छ, पिउन सक्नुहुन्छ हजुरहरू। अनि मोही र यो मिक्स भेजिटेबल ओट्स बनाइरहेको छु। हजुरहरूलाई यो भेजिटेबलमा यदि डाइटमा हुनुहुन्छ भने डाइटवाला भेजिटेबल कुनै पनि हाल्नुभयो हुन्छ र डाइटमा हुनुहुन्न भने कुनै पनि आफूलाई मनपर्ने भेजिटेबलमा आलु सालु जे जे मनपर्छ सबै हालेर चाहिँ गाजर क्याप्सिकम सबै हालेर चाहिँ यो बनाउनुहोस्। आफ्नो बच्चाहरूको लागि पनि हेल्दी, आफ्नो लागि पनि हेल्दी र यम्मी मिठो पनि।